यसरी चाहिँ हाम्रो खानेपानीको हाम्रो केही कर्मचारीले चाहिँ भल्भ खोल्ने क्रममा चाहिँ एकजना व्यक्तिले चाहिँ भनेको रडले पिटेछ। उहाँलाई अगाडि पछाडि छातीमा र ढाडमा नाम पनि बसाएको छ। त्यसरी पिटेपछि चाहिँ खानेपानीका हाम्रा चाहिँ स्टाफहरू चाहिँ यो एक नम्बरमा आएको छ र को खोजीमा छ। यहाँ हामीले निवेदन दिइसकेका छौँ। मान्छेले जस्तोसुकै अपराध गरे पनि अथवा चाहिँ मान्छेलाई चाहिँ भनेको कुट्ने पिट्ने हान्ने अधिकार कसैलाई छैन यो राज्य छ भनेदेखि। कुनै चाहिँ एउटा समूहको आडमा बसेर यसरी चाहिँ भनेको काम गर्ने मान्छेलाई चाहिँ पिट्न मिल्दैन भन्नका लागि चाहिँ यसरी साथीहरू आउनुभएको छ र सदस्यहरूलाई पनि जानकारी भएको छ, दिइसकेका छौँ। र त्यो घटना घटेको हुनाले चाहिँ साथीहरूले उहाँलाई किन पिटेको छ भन्ने स्पष्टीकरण सोध्नका लागि र चाहिँ यसरी पिट्नु तपाईँले सही हो भन्नका लागि चाहिँ साथीहरू हिँडिराख्नु भएको छ। र यहाँ उहाँ पिटेको ठाउँमा हुनुहुन्न रहेछ, यसले अर्को साइडतिर हिँडिसक्नु भएको रहेछ र उहाँलाई चाहिँ खोज्दै हिँडिराख्नु भएको छ। उहाँलाई भेटेर उहाँहरूले चाहिँ सम्झाउने, किन पिटेको छ भन्ने कुरा स्पष्टीकरण माग्ने भन्नुभएको छ। यो राज्यमा चाहिँ केही नीति नियम छ भनेदेखि अथवा कानुन छ भनेदेखि चाहिँ यस्ता खालका गतिविधिहरू रोक्नु पर्दछ। किनकि हाम्रो जो चाहिँ खानेपानीका साथीहरूलाई पहिले पहिले पनि यसरी चाहिँ हातपातहरू गरेको थुप्रै घटनाहरू देखिएको छ। किनकि उहाँहरू पानी भन्ने कुरा यत्रो खरेलकोमाहरूमा कम्ती पर्छ नै, किनकि धरान आफैमा पनि प्राकृतिक रूपले जलस्रोतकै रूपले चाहिँ भनेको कमी भएको चिज हो, ठाउँ हो। त्यो कमी भएको कारणले गर्दाखेरि खानेपानीको स्टाफहरूलाई कुटेर चाहिँ बरु खुन आउँछ, पानी आउँदैन। यो चाहिँ किनकि यहाँ पानीको स्रोतहरू नै काफी छैन। अब माग जति छ त्यसको आपूर्ति त्यो मानेमा छैन। त्यसले पनि आम उपभोक्ता अथवा बुद्धिजीवी म हुँ भन्ने अथवा जसरी चाहिँ भनेको म चाहिँ यहाँको नेता हुँ, ठुला हुँ अथवा चाहिँ म यस्ता केही हुँ भनेर चाहिँ भन्नुहुन्छ, त्यस्ता मान्छेहरूले पनि त्यसको रुट खोज्नु पऱ्यो क्या। त्यो एक खालको चाहिँ भनेको भेडा जस्तो भएर, पशु जस्तो भएर चाहिँ प्राकृतिकले दिएको स्रोतभन्दा, साधनभन्दा ज्यादा खोज्नको लागि त टेक्नोलोजीहरू कस्तो कस्तो भित्राउनु भएको छ उहाँहरूले चाहिँ यो समयको यो कालखण्डमा, र चाहिँ पानीका स्रोतहरू कहाँ कहाँ खोज्नु भएको छ भन्ने कुरा पनि त बताउनु पऱ्यो। उहाँहरूले पानीको स्रोतहरू ल्याइदिएर चाहिँ भनेका ठुला मान्छेहरू चाहिँ ल्याइदिएर थुपारेर पनि डिस्ट्रिब्युसन गर्न नसकेको हो भने त्यो अलग कुरा हुन जान्छ। चाहिँ खानेपानी बोर्डका कर्मचारीहरूको चाहिँ गलत हुन जान्छ। तर पानीको मुहानहरू सुकेको छ भने खाली पाइप देखाउँदै चाहिँ नि एउटा काम गर्ने मान्छेलाई होइन चाहिँ यसरी भनेको कुट्न पिट्न हात हाल्न उपयुक्त हुँदै हुँदैन। कानुनी राज्यले पनि यसमा ध्यान दिनुपर्दछ। आज यस्ता सामान्य घटनाहरूको कारणले गर्दाखेरि एउटा आम पब्लिकमा दैनिक रूपमा अथवा जहिले पनि नभई नहुने चिज जस्ता खानेपानी जस्ता विषयवस्तुमा चाहिँ भनेको अझै समस्याहरू आउन सक्छ। त्यसो भएको कारणले गर्दाखेरि यस्ता चिजहरूलाई न्यूनीकरण गर्नका लागि खानेपानी संस्थान अथवा चाहिँ आम उपभोक्ताहरूको बिचमा दूरी राख्ने भन्दा पनि दूरी एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ हुन जरुरी छ। र हामी यस्ता खालका घटनाहरू बार बार नघटोस् भन्नका लागि पनि हामी एक र साथै चाहिँ यो खालका गतिविधिहरू फेरि फेरि नहोस्। आखिर सबैजना धरानवासी नै हो, धरानकै लागि गर्ने हो जसले गरे पनि, तर संयमित भएर एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा र एउटा बन्धुत्व र भातृत्व कायम गर्दै एउटा समाजलाई चाहिँ विखण्डनतिर लानुभन्दा पनि एकताको सूत्रमा बाँडेर हामी सबै एकै ठाउँ छौँ है भन्ने खालको र हामी सबै सुरक्षित छौँ भन्ने खालको चाहिँ एउटा अनुभूति हुन पर्यो। अब यसरी चाहिँ भनेको शत्रु जस्तो गरेर हेर्ने, यस्तो गरेर हेर्ने तरिकाले चाहिँ यो काम बन्दैन। यहाँ चाहिँ खानेपानी बोर्डका साथीहरूले चाहिँ उहाँलाई बोलाउनु पर्यो कहाँ हुनुहुन्छ, तर यहाँको स्थानीय चाहिँ भेडेदारतिर जानुभएको भन्ने खालको एउटा अपुष्ट खबर आएको छ। यदि उहाँहरूले चाहिँ भनेको उहाँहरूको पनि अडान छ, किनभने एउटा मान्छे मारेको अपराधीलाई पनि कानुनी कटघरामा कानुनले उभ्याउँछ भने उहाँलाई चाहिँ एउटा बोर्डको एउटा कर्मचारीलाई चाहिँ भनेको रडले हान्ने हैसियत कहाँबाट आयो भन्ने प्रश्न छ उहाँहरूको।
रडको
अहिले त्यो एक्सर्साइज गराएर म ऊ चाहिँ गराउँछु कि, बुझ्नु न।
यहाँबाट चाहिँ कुटिएको यसरी रडको उनी लागेको छ यहाँ, रडको फलाम त्यो के अरे खिया लागेको छ, खिया लागेको छ।
सुन्नु न, अहिले एक्सर्साइज उपचार त गराइदिनु पर्यो, भरे बिचमा के समस्या पऱ्यो भने टेन्सन अनि तपाईँ।
यति बेला चाहिँ खानेपानी व्यवस्थापन बोर्डका साथीहरू लगायत चाहिँ पीडित जो हुनुहुन्छ उहाँ पनि इलाका प्रहरी कार्यालयमा आइपुग्नु भएको छ। उहाँहरूले चाहिँ भनेको अब यहाँनिर चाहिँ अझ अन्य उजुरी जाहेरी दिनका लागि दरखास्त दिन आउनुभएको छ। क्याम्पभित्र यति बेला चाहिँ हामी भित्र हाम्रा आजका भिक्टिमको चाहिँ स्वास्थ्य परीक्षण भइरहेको अवस्था छ। हामी चाहिँ यति बेला हाम्रो भल अपरेटरलाई पिटिएको छ, त्यहाँ आएको छौँ चेकिङको लागि। क्याम्पमा अलिकति असहज भएको छ र हामी क्याम्पमा आएको छौँ। स्ट्रेचरमा बसिरहनु भएको छ। उहाँलाई इन्टरनल रूपमा चाहिँ निकै पीडा भइरहेको छ र उहाँ उभिन पनि सकिराख्नु भएको छैन। अब हामी भित्र पस्नेछौँ। खानेपानी व्यवस्थापन बोर्डबाट पनि आधिकारिक पत्र लगियो र इलाका प्रहरी कार्यालय पनि लेखेर उजुरी दरखास्त गर्ने काम गर्यो र उहाँको स्वास्थ्य परीक्षण बीपी कोइराला प्रतिष्ठानमा लगेर चाहिँ हामीले चेक गरियो। धन्यवाद।
हामी बटन दबाएर चाहिँ अब सुरु गऱ्यौँ है।
ओके,
शुभारम्भ पानी जान्छ होला सायद।
आदरणीय मान्यज्यूहरू, तपाईँलाई थाहा छ विष्णु ट्याङ्कीमा हाम्रो कोकाको पानी झरेको छ र कोकाको पानी चाहिँ केही भूभाग 11 र बाँकी चाहिँ 17 लेखाइरहेको छ।
पानी आयो ल विष्णु ट्याङ्कीको। ल बवाल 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 हेर त।
मेयर साहबको निर्देशनअनुसार हामीले चाहिँ यहाँ पम्प गरेर स्वस्तिका चोकमा झारेर स्वस्तिका चोकबाट अन्य अन्य वडाहरूमा पनि डिस्ट्रिब्युसन गर्नका लागि हामीले काम गरेका छौँ र मेयर साहबको निर्देशनमा हामीले यहाँनिर चाहिँ भनेको विगत धेरै दिनदेखि राति पनि दिउँसो पनि गरेर अहोरात्र हाम्रा साथीहरू खटेर चाहिँ टेक्निसियनहरू खटेर गरिरहेको छ र आज चाहिँ भने हामी चेक गर्नेछौँ र तपाईँलाई डिटेलमा केही भिडियो फुटेजहरू म देखाउनेछु।
दर्शक यहाँ रातभरि हाम्रो अपरेटर वेल्डिङ हुँदैछ। हामीले पम्प चाहिँ हालिसक्यौँ, माथि प्रेसर पम्प हालिसकेको छौँ। यहाँ वेल्डिङ हाम्रो वेल्डिङ भाइ सामानहरू यहाँ छ। रात पऱ्यो, पऱ्यो, रात पऱ्यो है, रात पऱ्यो, सकालमा रात पऱ्यो।
सुरुका समयबाट हामीले गरेका सबै भिडियो फुटेजहरू लगायत चाहिँ बिचमा भएका पनि राख्दै आज चाहिँ भने हामीले पानी टेस्टिङ गर्नेछौँ र माथि स्वस्तिका ट्याङ्कमा कसरी झर्छ भन्ने पनि तपाईँलाई देखाउनेछौँ र यो भिडियो चाहिँ अन्त हुनेछ।
यहाँ टिचरहरू
धन्यवाद।
होइन, मैले सोधेको के कति गइरहेछ तल भनेको। अनि अब पम्पबाट अघि उहाँ उयो पुगिरहेछ,
यो बोर्डमा छ हाम्रो सुरेन दाई, हेर न सुरेन दाई यहाँ हाम्रो दाजुहरू हुनुहुन्छ।
अनि कतिको गइरहेको छ भनेर सोधेँ।
पानी टेस्ट गर्नका लागि राति पनि वेल्डिङ गर्दै हामी यो सके पछाडि पानी टेस्ट गर्नेछौँ।
अब हामी चाहिँ पानी टेस्ट गर्दैछौँ, पानी टेस्ट गर्दैछौँ।
रेन्ची भोलि यहाँ चाहिन्छ, रेन्ची यो लानु कि छोड्नु? हाम्रो उता अरू रेन्ची पनि छ, पुरानो रेन्ची उता लानुपर्छ मलाई।
ल है, ल है, हेर्नु है यहाँ। या पानी पानी एकछिन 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 एकछिन। यो है पानी, स्वस्तिका ट्याङ्की झर्ने पानी यही हो।
भोल्टेज पनि अहिले बढी आएको छ नि त।
ल पानी आयो ल विष्णु ट्याङ्कीको। ल बवाल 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 बवाल, हेर त। चलो चलो ल चलो है, चलो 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 है, चलो चलो चलो। आयो पानी आयो।
आयो के भयो आफै अफ भयो।
गयो गयो गयो, बाटो लाग्यो। मोटर चालु गर्न आँट्यो अब।
बाबा
जय विश्वकर्मा बाबा कि
भोल्टेज हाम्रो
उहाँ छ, उहाँदेखि
ल यहीँ के आएछ अन्त भोल्टेज आइरहेको छ, पुग्यो पनि 50।
ल ल ठिक छ। ल
भोल्टेजै छैन कि हौ।
यतापट्टिको बन्द गरिदिउँ क्या मोटर?
चल्दैन हानी हेर चल्यो, स्टारमा त स्टारमा त चल्छ होला नि त।
कतिमा छ?
4 सेकेन्ड मात्रै छ, 4 सेकेन्ड मात्रै हेरौँ न ल। बन्द भयो, बन्द भइहाल्छ यत्रो सिधै हानेको हाल्नु ल सबै ल जय विश्वकर्मा बाबा।
जय।
सक्यो
चल्यो चालु भयो। रौदै धेरै पऱ्यो कि हाम्रो पनि नसम्हालेर।
चलेन होइन?
त्यो अफ गर्नु, त्यो यतापट्टिको
त्यो अफ गर्दा हुन्छ।
होइन
त्यो टर्चले माथि हेरौँ त पानी
पानी त छुइसक्यो।
लगाउने।
एकचोटि पानीमा हेरौँ ल।
है ल,
जनतामा गएन। अब जनतालाई यति देखाइदिनु पऱ्यो नि त।
डेढामा जाँदै पानी तानो होइन गुड।
अब भनेको अब भनेको उतैको
मानवजीहरू, यति बेला चाहिँ म भनेको यो विष्णु ट्याङ्कको छतमा रहेको छु र आज भने वैशाख महिनाको 11 गते रहेको छ र हामीले यहाँबाट पोखाको पानीलाई चाहिँ लिफ्ट गरिरहेको अवस्था छ।
कस्तो ढोडेन रहेछ त यहाँनिर होइन? कति छिटो सोसो हेर्नु त,
केही नभए नि 50-100 लिटरभन्दा।
हेर्नुहोस् है, सकियो है आजदेखि पानी। अब यो स्वस्तिको ट्याङ्की झर्छ।
अब चाहिँ हामीले लगभग लगभग हाम्रो यो जोड्ने कामहरू पाइपिङदेखि लिएर सबै फिटिङहरू गरिसकेका छौँ र अब भने हामी चाहिँ टेस्ट गर्ने सन्दर्भमा रहेको छौँ र हामीले स्वस्तिका चोकमा पनि हाम्रा केही साथीहरू स्टाफहरू राखिसकेका छौँ र हामी यहाँबाट भनेको अब टेस्ट गर्छौँ।
यो माछा सामान अब यो सबै राख्नुपर्ने छ। दाइले ल ल ल है,
आज चाहिँ हाम्रो विष्णु चोक आरबिटीबाट चाहिँ विष्णु चोक आरबिटी चाहिँ धरान 11 यता माथि विष्णु चोकदेखि माथिल्लोपट्टि छ। वडा अध्यक्षको लाइन पनि यही लाइन हो। र यो चाहिँ अहिले हामीले कोकाको पानी उता देख्दैन चाहिँ देखाउनु नै छ। कोकाको पानी अहिले अब त्यहाँ झर्दैछ।
कोकाको पानी कालो एचडिबी।
अनि त्यहाँ हामीले चाहिँ कति गरेको थियौँ म त तिसको एकदम तिसको लगाएर चाहिँ हामीले यहाँ जोडिसकेका छौँ। अब त्यो चाहिँ हामीले ठ्याक्कै स्वस्तिकामा पनि एकजना मान्छे राखेका छौँ। अब यहाँ हेरेर यहाँ ठ्याक्कै हामी बटन दबाएर चाहिँ अब सुरु गऱ्यौँ है।
ओके ल
शुभारम्भ, पानी जान्छ होला सायद। ल एकताल क्लास हान्नुपर्छ होला है।
जानुपर्ने हो।
ल
खै त ताली बजेन साथी हो। ल सक्छ यार।
टाक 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 टाक।
ल
ल
ओके रेडी।
चल्यो होइन।
चल चल
ल ल ल धन्यवाद ल।
49 उसमा 50 एम्पियरमा मस्त राम्रो चल्दैछ है त।
ल
50 एम्पियरको है।
ल चल्यो, 50 एम्पियरमा राम्रो चल्दैछ।
अन्त यहाँ चाहिँ देखाउँदैन,
त्यहाँ देखाउने त डिजिटल छ, 50 55 ल ठिकै छ, हाम्रो मजाले चल्यो। ल यही हो है।
रातोमा देखा होइन,
अब बन्द गर्दाखेरि रातो मात्रै थिच्नेहरू केही गर्नु पर्दैन, परेन, मस्त चल्यो।
अर्कै चलाउनु पर्ने देखाइरहेको छ 50 त्यहाँ देखाइरहेको छ।
मस्त चलिरहेछ। यहाँ 50 देखाइरहेछ, मस्त 50 देखाइरहेछ। ल ल त चल्यो होइन, खोइ हेरौँ त, चेक गरौँ।
ल अब पानी गर्नु ल, म निस्केँ ल।
ल ल ल
ल मेरोमा तार छ हौ।
ल पानी वहाँनिर ल ल ल चलो चलो।
ल ल
ल लिकेज भयो नि।
हो, के फरक पर्दैन।
अलिअलि लिकेज भयो त। कोल्डिङ त हानेको हो, हान्नु त।
लेभल हेर्नु पानीको लेभल, यो होइन पानीको लेभल।
त्यो कालोभन्दा माथि चाहिँ नपुर्याउनु है, त्यो कालो निर पुगेपछि बन्द गरिहाल्नु चलाएर।
अलिक उता जाउँ, पङ्गै पार्ला नि फेरि। हल्का लिकेज भएछ यार, तर यो जिआई हो, टेन्सन हुँदैन।
के हुँदैन, के हो
ल है ल है,
कहाँ लाएर यार म उहाँ जङ्गलमा काम भएको
कसले
पानी चालु हुँदैछ एकदमसँगले।
2-5 बाट हानेको।
गरिसक्यो। अरे 10 मिनट जतिमा त पुग्छ होला।
ल पानी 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 फोन गर्नु पर्यो।
कहाँ स्वस्तिका झारी ल्याउँछ। आमामा प्रेसर बढ्दै गएछ।
ओ दा यता आउनु न, त्यो उयोले पङ्गै लाग्ला फेरि। कहाँ उता त गएको म।
मानवजीहरू, हामीले माथि पानी ठेलिरहेको छौँ र चाहिँ भनेको माथिसँग कम्युनिकेसन पनि गरिरहेको छौँ। केही क्षण बादमा म पनि माथि जानेछु र माथि हाम्रा केही स्टाफहरू पनि छन् र उहाँहरूले पनि सूचना दिनुहुन्छ। केही क्षणमा म यहाँबाट माथि गएर तपाईँलाई त्यहाँको वस्तुस्थितिको बारेमा पनि देखाउनेछु र पानी कतिको फ्लोमा आएको छ, कस्तो कन्डिसनमा आएको छ, के छ भन्ने कुरा अब म माथि जान्छु, हेरौँ। ल अहिले चाहिँ पानी निकै बढ्यो है, फोहोर पनि आयो है। ल अहिले चाहिँ पानी फुल फेजमा आएको छ। अहिले चाहिँ निकै ठुलो आयो पानी, अघि अलिकति सानो सानै थियो। र यति बेला चाहिँ पानी त्यो पाइपमा भएको होला, फोहोरहरू पनि निकै बढाएर झारेको छ, धमिलो धमिलो पनि देखिएको छ। फेरि अलिकति घट्यो, फेरि बढ्यो। अहिले चाहिँ यो पानी अलिकति घट्ने र अलिकति बढ्ने एउटा क्रम जारी रह्यो। फेरि बढेको छ, अहिले बढ्यो पानी। अहिले चाहिँ फुल फेजमा पानी आएको छ। यो चाहिँ स्वस्तिका ट्याङ्कमा झरिरहेको पानी हो। यति बेला यो पानी चाहिँ हामीले विष्णु ट्याङ्कबाट लिफ्ट गरेको पानी हो। कोखाको पानी त्यहाँनिर झर्ने गर्दछ, त्यो पानीलाई चाहिँ लिफ्ट गरेका हौँ। योभन्दा अगाडि हामीले यही पाइपबाट चाहिँ भनेको कोखाको पानी डाइरेक्ट झार्न खोजेको थियौँ, तर डाइरेक्ट झार्न खोज्दाखेरि पानीको हेडलस भएर पानी थोरै भएको थियो। ल फेरि के भयो, फेरि पानी एकालासी बन्द भयो। एकालासी फेरि बन्द भयो पानी, फेरि आउन थाल्यो, फेरि आउन थाल्यो पानी। पानी निकै गतिलो गरी आउन थाल्यो फेरि। मानवजीहरू, हामी यति बेला चाहिँ भनेको यो टेस्टिङ गरिरहेको छौँ तलबाट। यो हामीले अघि भर्खरै मात्रै यो पानी यता लिफ्ट गरेका हौँ र हामी टेस्टिङ अवस्थामा छौँ। पानी यति बेला चाहिँ भने निकै गतिलो झरेको छ मानवजीहरू, तपाईँहरूलाई मैले देखाइरहेको छु। यतिको गतिलो पानी छ र बिचमा घरिघरि बन्द हुने काम पनि रह्यो, किनकि त्यो बन्द भएको बेला चाहिँ तल हाम्रो ओभरलोड भयो जस्तो देखाएर चाहिँ भनेको स्विच अफ भइदिइरहेको छ घरिघरि। यो फेरि पनि पानी अलिकति सानो भएर गयो। तर यति बेला पानी निकै नै धमिलो आएको छ मानवजीहरू। यो धमिलो आउनुको कारण चाहिँ पाइपभित्र रहेको किटाणु फोहोरहरू हुनसक्छ, अथवा चाहिँ त्योभन्दा अझ धेरै चाहिँ मेरो विचारमा चाहिँ पाइपमा भएको भन्दा पनि जो चाहिँ हाम्रो विष्णु ट्याङ्कमा त्यो सबमर्सिबल पाइप चाहिँ हामीले यसरी मुनिसम्म त्यसको मुख गएको छ, त्यो मुनिको जुन लेदोहरू चाहिँ उताबाट चाहिँ तानिएर यता आएको हुनसक्छ। मेन कारण चाहिँ त्यो हुनसक्छ। पहिले सुरुमा चाहिँ मैले चाहिँ भनेको पाइपभित्र भएको कसमस आएको होला भन्ठानेको थिएँ, तर त्यो पाइपमा भएको कसमसहरू त हामीहरू अघि नै झरिसक्नु पर्ने हो, तर तल रहेको चाहिँ त्यो भनेको त्यो फोहोरहरू चाहिँ आएको हुन सक्ने सम्भावना हो र त्यही हो जस्तो लाग्छ मलाई। पानी चाहिँ एकदमै आएको छ। ल अहिले भर्खरसम्म चाहिँ केही धमिलो जस्तो थियो, अहिले अलिक सफा हुन थालेको छ।
गयो अटो हानिरहेको छ। अब अघि हामीले ट्राई गर्दा अलिकति माथ पर स्वस्तिकामा चाहिँ थोरै पानी आइरहेको भन्ने कुरा आएको छ।
फेरि हान्नु
त्यो भिडियो अहिले वाट्सएपमा पठाउँछु भनेको छ, त्यो पनि म हजुरहरूलाई पठाइदिउँला। अहिले लोड लिएर फेरि अब फेरि हामी ट्राई गर्छौँ के हुन्छ हेरौँ। 50.1मा चाहिँ उठाइरहेको छ। यसले चाहिँ खेल्न सकिरहेको छैन भन्ने अनुमान हामीले गरेको छौँ।
हाम्रो यहाँनिर चाहिँ तेज सरले भन्नुभयो जस्तै अब केही टेक्निकल कुराहरूको कारणले गर्दा यहाँ ओभरलोडेड
चुडामनजी
हान्नु त हान, फेरि
भएको देखियो र चाहिँ हामी यहाँ केही क्षण पछाडि चाहिँ हाम्रो चुडामणि सरले टेक्निसियनले चाहिँ उहाँले चाहिँ यहाँको जो चाहिँ हाम्रो पावर भोल्टेज क्यापेसिटी चाहिँ अब यहाँ मिलाइसके पछाडि फेरि पानी पुनर्रूपमा चाहिँ
यहाँ त त्यहाँ आउँदैछ अहिले, यहाँ त लोड लियो त, झरो त यता मऱ्यो मसिन। ल ल फेरि सुन्नु ल,
भइरहेछ अहिले त।
सञ्चालन
गइरहेछ अहिले होइन,
अँ
भएको छ।
ल चलिरहेछ, ल ल आइरहेछ। ल भिडियो पठाउनु त, त्यो भन्नु त केटालाई। ल
गयो फेरि ल्याट्ट झरिहाल्दो रहेछ।
ल तर यो किन लोड एकदम लोड झ्याप्पै मऱ्यो नि फेरि गयो। कत्रो राम्रो आइरहेछ।
स्वस्तिकामा ठेलिसकेको चालु गर।
अँ
कति छ, निकै टाढा छ।
यहाँबाट गएर त्यहाँ निस्केर त्यहाँ त्यस्तो जानुपर्ने। पानी पनि घटेको हेर्नु पऱ्यो नि त, पानी घटेको छैन।
पानी कहाँ नि यसले घटाउँछ त नि, उताबाट आएको छैन।
छैन होला अहिले।
मानवजीहरू, यति बेला चाहिँ म भनेको यो विष्णु ट्याङ्कको छतमा रहेको छु र आज भने वैशाख महिनाको 11 गते रहेको छ र हामीले यहाँबाट कोकाको पानीलाई चाहिँ लिफ्ट गरिरहेको अवस्था छ। सबमर्सिबल एउटा मेसिनले चाहिँ हामीले पानी चाहिँ यहाँबाट माथि स्वस्तिका ट्याङ्कमा फालिरहेको अवस्था छ र यहाँबाट त्यहाँ पानी जान्छ जाँदैन भनेर अहिले टेस्टिङ गरेको अवस्था छ। हामीले यहाँबाट पानी भर्खरै हामीले छोडिसकेका छौँ भने अब हावा पनि एकदम चलिरहेको छ, सुखायाम एकदमै लागेको छ। यो चाहिँ हाम्रो विष्णु ट्याङ्कबाट कोकाको पानी चाहिँ यति बेला हामी स्वस्तिका ट्याङ्कमा झरिरहेको छ। भर्खरै मात्रै हामीले यो मुवाबाट पानी छोडेको, अहिले भर्खरै आयो र यत्रो पानी चाहिँ आएको छ। आज चाहिँ वैशाख महिनाको 11 गते रहेको छ र हामीले त्यहाँबाट चाहिँ सबमर्सिबल पम्पले चाहिँ त्यो लिफ्ट गरेको हो र यति बेला यहाँ झरिरहेको छ र यसरी पानी आएको छ। यति बेला चाहिँ म यहाँनिर चाहिँ स्वस्तिका ट्याङ्कमा रहेको छु र यो हाम्रो निकै दिनदेखि यो पम्पले चाहिँ यसरी पानी यहाँ पठाउने भन्ने मेयर साहबको निर्देशनअनुसार काम भएको थियो र आज चाहिँ हामीले तलबाट टेस्ट गरिरहेका छौँ र मैले अघि तपाईँलाई देखाए जस्तो बिचमा फेरि तलबाट पानी आउँदै गर्दाखेरि रोकिएको थियो। त्यो के कारणले हो त्यहाँ चाहिँ भनेको हाम्रो प्राविधिक साथीहरू तल हुनुहुन्छ र सरहरू पनि हुनुहुन्छ र फेरि अहिले स्विच अन गरेपछि फेरि चालु भएको छ। अब कति बेला आउँछ यहाँ हेरौँ। यो भर्खरै मात्रै अहिले खसेको छ, एकछिनमा यो पानी अझै बढ्दै जान्छ भन्ने हो। हेरौँ। यो चाहिँ तल जुन चाहिँ विष्णु ट्याङ्कमा चाहिँ यसको एम्पियर नमिलेको कारणले गर्दा अघि सुरुको टेस्टिङको समय चाहिँ घरिघरि पावर अफ हुने समस्या थियो र अहिले मैले फोन गरेर सोधिसकेँ उहाँहरूलाई र अहिले चाहिँ त्यो एम्पियर पावर चाहिँ त्यहाँबाट सेटिङ रिसेट गरिसकिएको छ र सेटिङ मिलाइसके पछाडि अहिले अन अफ भएको छैन, अनवरत रूपमा चलिरहेको छ भनेर बताउनु भएको छ हाम्रो केबल सरहरूले। हाम्रो सरहरू त्यहाँ हुनुहुन्छ, इन्जिनियर सरहरू त्यहाँ हुनुहुन्छ र सबैजना त्यहाँ बसिरहनु भएको छ। यहाँ पनि आउनुभएको छ, टेक्निसियनहरू पनि हुनुहुन्छ र चाहिँ अहिले चाहिँ भनेको यहाँ पानी आइरहेको छ। घरिघरि चाहिँ अलिकति पानी सानो, अलिकति सानो हो कि भन्ने जस्तो र अनि हावा फालेकोहरू देखिरहेको छु, तर यो पाइपमा रहेको चाहिँ केही ठाउँमा एयर लिएको होला सायद, त्यस कारणले गर्दाखेरि हो कि भन्ने हो। होइन भने पानी यसरी चाहिँ झरिरहेको छ, अहिले चाहिँ डिस्टर्बेन्स भएको छैन। मैले तपाईँहरूलाई देखाइरहेको छु।